सरकार अंधा है, वोट मांगने भिखारी का तरह आ जाता।
हामीलाई बाटो चाहियो, पानी चाहियो, शिक्षा चाहियो।
भोट आयो, भोटबाट गयो, तर कसैले सोचेन बनाइदिनु भनेर।
नमस्कार दर्शकवृन्द, म विकास तिम्सिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु सालबारी बजार नजिक शिवनगरमा र यो शिवनगरमा एउटा ब्रिज छ र जुन ब्रिज धेरै वर्ष अगाडि पूर्ण रूपमा भत्किएको छ भने अस्थायी रूपमा यहाँ एउटा फलामको झोलुङ्गे ब्रिज निर्माण गरिएको छ, जसद्वारा यहाँका स्थानीय मानिसहरू साथै बाहिरबाट आउने धेरैजसो मानिसहरू यातायात गर्छन् दैनिक रूपमा। यस ब्रिज भएर दैनिक रूपमा धेरै विद्यार्थीहरू पनि हिँड्छन् भने यसै ब्रिज भएर दैनिक रूपमा चिया बगानमा काम गर्नेदेखि लिएर अन्यत्र काम गर्ने धेरै मानिसहरूको पनि यातायात यही ब्रिज भएर हुन्छ। यो समयसम्म धेरै सरकारहरू परिवर्तन भए, धेरै सांसदहरू फेरिए, धेरै विधायकहरू फेरिए, धेरै ग्राम पञ्चायत सदस्यहरू फेरिए, तर अझसम्म यो ब्रिजको काजुली भने फेरिएको छैन। यो ब्रिज निर्माण नभएकोले गर्दा बारम्बार सम्बन्धित विभागहरूमा यहाँका मानिसहरूले ज्ञापन पत्र दिएको, जानकारी दिएको, यो नयाँ निर्माण गरिनुपर्छ ब्रिज भनेर मागहरू उठाइए पनि अझसम्म भने यो ब्रिजलाई निर्माण गर्नपट्टि सरकार चुप लागेर बसेको यहाँका मानिसहरूको गुनासो छ। यस ब्रिज सम्बन्धी यहाँका मानिसहरूले के बताएका छन्, हेर्नुहोस् यो पूर्ण रिपोर्ट।
हामीले भोट दिएर जिताएर छौँ हामी। हामीले आशा लागेको थियो, टिएमसीले जिताएको छौँ हामीले यो पुलको मुद्दा लिएर। किन आज के भयो? पब्लिक कति मर्छ यहाँ। यहाँ कसैको एउटा मान्छेको 10 लाख रुपियाँ लाइफ होइन यो। म एउटा ह्यान्डिक्याप मान्छे हो, म कसरी हिँड्छु म? हाम्रो खालि मुख्यमन्त्रीसँग गुनासो छ। हामीले भोट दिएर जितायौँ, बहुमतले भोट जिताएछौँ हामी, हाम्रो मुख्यमन्त्री, उनीहरूलाई गुनासो पाउँछौँ हामी। अरे यो मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्री कानसम्म पुगोस् यो। जनावर होइन, गाई बाख्रा होइन हामी, कन्सियस छ हाम्रोमा, कन्सियस छ। हामीलाई बाटो चाहियो, पानी चाहियो, शिक्षा चाहियो।
थोड़ा डर लगता है, जब बारिश उरिश आ जाता है तो चलने में दिक्कत होता है। जब बाइक का कभी चक्का स्लिप करता है ना, डर लगता है। खाली पुल बन जाएगा तो ठीक हो जाएगा।
सरकार अंधा है, वोट मांगने भिखारी का तरह आ जाता है, लेकिन तो वो ब्रिज तो बना के देता नहीं है। हर एक पार्टी बोलता है बना देगा, लेकिन बनाता नहीं है। देखिए, आपका आहलूवालिया था, आहलूवालिया गया, उसके बाद जसवंत सिंह आया, जसवंत सिंह गया, अभी राजू बिस्टा दो बार जीता है, लेकिन यहाँ पे कोई काम नहीं हो रहा है हम लोग का ब्रिज। और जगह देखिए, मोरगांव में ब्रिज बन रहा है, ऑलरेडी वहाँ पे दो ब्रिज है, फिर भी बन रहा है और एक ब्रिज बन रहा है वहाँ पे, लेकिन हम लोग का यहाँ पे ब्रिज नहीं है। ब्रिज चाहिए, लेकिन यहाँ पे कोई हम लोगों का कोई सुनता ही नहीं है। सांसद है राजू बिस्टा, एमएलए आपका है, क्या बर्मन है पत्थरघट्टा का, एमएलए भी यहीं का है, फिर भी काम हम लोग का इधर नहीं है। पंचायत भी, पंचायत टीएमसी का है, पंचायत का आखिर ये काम तो नहीं है। जो ऊंचा पोस्ट में वो लोग का ये काम पास करा कर देना है।
आवाज नहीं उठाए इसमें?
कितना बार बोलेंगे, मतलब हम लोग का मुख दर्द देने लग गया बोलते बोलते, लेकिन कोई सुनने वाला नहीं। हामीलाई बहुत साह्रो पर्छ नानीहरूलाई पनि स्कुल लानु पुऱ्याउनु हो। कति बेला हामी घरमा पनि हुँदैन, नानी जान्छ ब्रिजमा हो। कति बेला यो अहिलेको ब्रिज होइन नि, बहुत पुरानो ब्रिज हो। कति बेला यो तारहरू चुटिन्छ, हाम्रो मान्छे मर्छ। मान्छे मरेर पुल बनाएर त भएन नि, पहिला बनाइदियोस्, त्यही भन्न चाहन्छु। नेताहरू त अन्धा हो कुनै, अब योपालि आयो भने जुत्ताको माला लगाएर पठाउनु पर्ने जस्तो छ। लाज भयो भने त बनाइदिन्थ्यो, यति वर्ष भयो। किनभने एउटा अब सोच्नु लु, 10 वर्ष होइन, एउटा नानी सानोदेखि 10 वर्षमा कति ठुलो हुन्छ। यो ब्रिज पनि त्यस्तै बनाएको छ, त्यो रिपेयरिङ पनि रिपेयरिङ, त्यो भित्र 12 किलोको पाइप दिने ठाउँमा 10 किलोको पाइप हो। 4, 4.5 लाख रुपियाँको ब्रिज रहेछ अरे, 2 लाख 1.5 लाख पनि खर्च भएको छैन, त्यस्तो छ। पुरानो ब्रिजलाई रङ गरेर पैसा लियो, बस फिता काट्यो आएर, त्यति मात्रै हो।
झोलुङ्गे ब्रिजले त धेरै समस्या हुन्छ, हल्लिन्छ है।
हजुर, नानीहरूलाई बुढीहरूलाई अप्ठ्यारो हुन्छ नि, बुढीपाकाहरूलाई, स्टुडेन्टहरूलाई पनि पुरा बिजोग हुन्छ नि यहाँ। कति बेला फेरि अहिले जस्तो म टोटो हालेँ, किनभने म हालेन भने जाम लाग्छ, अरूलाई पनि अप्ठ्यारो हुन्छ, त्यही हो।
हामीले चाहिँ अब यहाँ देखेको पहिल्यैदेखिको यत्तिकै छ। अनि अब यहाँबाट चाहिँ धेरैजना बजारहरू जानुपर्छ, बस्ती छ यो ठाउँमा। अनि धेरै मानिसहरूले चाहिँ अब आदान प्रदान गर्दाखेरि चाहिँ अब पानी पर्दा चाहिँ एकदमै बाढ छ है। अनि नानीहरूलाई हिँड्नु असुविधा छ, किनभने हामीलाई पनि गाह्रो पर्छ। हामीले तल हेर्दै र माथि हिँड्दाखेरि चाहिँ अब पुल हल्लिँदै जाँदा हामीलाई पनि डरको त्यो त्रास हामीलाई पनि जागिराखेको छ। अनि यस कारणले गर्दा साँच्चै यो ठाउँमा चाहिँ एउटा नयाँ बाटो बनिनु पर्ने चाहिँ हामीले पनि यही देखिराखेको छौँ। अनि हामी चाहिँ यसरी है, अनि हामी अब के भन्नु र, अब यहाँकै गाउँ बस्ती मानिसहरूलाई पनि धेरै असुविधा परेको छ। हामी पनि यात्री हो, हामी पनि।
कति वर्ष भयो भत्किएको चाहिँ?
हजुर, यहाँ हामीले देखेदेखिको चाहिँ यत्तिकै थियो। आजदेखि तपाईँको भन्नुहुन्छ भने कति 18-19 सालदेखि त यत्तिकै छ यो। हजुर, यत्तिकै छ यहाँनिर चाहिँ है। तर अहिलेसम्म यहाँ चाहिँ कसैले पनि निर्माण गर्न सकेको छैन। अनि यहाँको बस्तीहरूलाई चाहिँ एकदमै गाह्रो छ। नानीहरू यहाँबाट अब कति स्कुल जाने छ, बजार जाने छ। बजार हाम्रो सालबारीको बजार हो। अनि त्यो भएर चाहिँ एकदमै असुविधा नै हामी चाहिँ यही देख्दैछौँ।
यो ब्रिजको कारण चाहिँ अब मान्छेहरूलाई पनि, अब यतापट्टिको मान्छेहरूलाई पनि अब निकै असुविधा हुन्छ। अब गाडीको उयो के भन्छ, ट्रकहरूमा अब जस्तो गिटी बालुवाहरू आउँछ, घर घर बनाउँछ अब निकैजना मान्छेहरूले, उनीहरूको लागि निकै अब 5-6 किलोमिटर अब घुमेर जानुपर्छ। यहाँबाट पहिला सुबिस्ता हुन्थ्यो हो, ठुलो ठुलो गाडीहरू डम्फरहरू जान्थ्यो। त्यसको कारण चाहिँ अहिले खोला बढेको कारण चाहिँ बनायो, मतलब यसको लागि बनाएको थियो, अहिले बिग्रियो। जब बिग्रिसकेर डल्लै फलाम सलाम जति थियो सबै लग्यो। अब त्यो जसको कम्पनी मान्छेहरूले लग्यो, तर कसैले सोचेन कि बनाऊँ भनेर। कुनै उयो अब भोट आयो, भोटबाट गयो, तर कसैले सोचेन बनाइदिनु भनेर हो। भोट आउनुभन्दा अगाडि खै यो ब्रिज अलिअलि बनायो हो, यो ब्रिज चाहिँ हल्का उयो गरेको थियो, बनाएको थियो। त्यहाँदेखि चाहिँ यो ब्रिजको बारेमा कसैले केही सोचेको थिएन। मतलब जस्ट इन्जिनियरहरू आयो एक दुईवटा हो, हेरेर जानुभयो, तर कसैले सोचेन कि अब यो ब्रिज बनाउँछ। फेरि कसैले भनेको छैन अहिलेसम्म चाहिँ भन्नु चाहिँ।
ब्रिज तो होना चाहिए, बहुत साल हो गया है। ब्रिज होने से बहुत आदमी लोग का सुविधा होगा। बड़ा गाड़ी, ये मेन रोड हो गया एक्चुअली, गुलमा बागान का हो गया, दागापुर टी स्टेट हो गया, देवीडांगा हो गया, सबका ये मेन रोड हो गया। तो ये मेन ये ब्रिज होने से अच्छा होता है। ये आया तो बहुत बार आया है, देख के गया, माप जोख करता है, फिर चला जाता है। वही खाली माप जोख ही हो रहा है अभी तक तो, कुछ इसका आगे कुछ और डिसाइड नहीं हुआ है। होना चाहिए ब्रिज।
कब टूटा था ये ब्रिज?
ये बहुत साल हो गया। मेन ब्रिज है ना ये सालबारी का, सालबारी और ये देवीडांगा हो गया, गुलमा बागान हो गया, बहुत सारा चाय बागान हो गया, फिर देवीडांगा, सबका ये मतलब कनेक्ट करता है ये।
मेरो लाइफलाइन हो।
तो होना चाहिए। आज बुधवार है, पूरा एकदम जितना पूरा एकदम भीड़ हो जाएगा यहाँ पे, पूरा एकदम ओभरलोड हो जाएगा। टोटो भी चलता है यहाँ पे, कोई कभी भी कुछ भी दुर्घटना हो सकता है।
एकदम ठिक भन्यो।
कभी कोई, इसलिए बनना चाहिए। जब दुर्घटना हो जाएगा उसके बाद देख के तो फायदा नहीं है, पहले ही करना चाहिए।